आदरणीय दर्शकवृन्द, सर्वप्रथम तपाईहरुलाई फ्राइडे नेपाल युट्युब च्यानलको तर्फबाट नमस्कार एवं अभिवादन। अहिले म तपाईहरुलाई फ्राइडे नेपाल युट्युब च्यानलको तर्फबाट एउटा भिडियो कार्यक्रम लिएर आइरहेको छु। यो भिडियो कार्यक्रम कस्तो लाग्यो भन्ने सन्दर्भमा तपाईहरुले आफ्ना यो भिडियो पुरा हेरेर आफ्ना भावहरू व्यक्त गर्न सक्नुहुनेछ। अहिलेको विश्व परिस्थिति एकातिर कोरोना भाइरसको सङ्क्रमणले विश्वव्यापी असर पारिरहेको छ भनेदेखि यही मौकामा विश्वका धेरै मुलुकहरूमा एउटा क्राइसिस सङ्कट उत्पन्न भएको छ। यो सङ्कट यस्तो किसिमले उत्पन्न हुन्छ भनेर कसैले पनि सोचेको थिएन। अहिलेको अवस्था कस्तो थियो भने एकातिर विश्वमा एउटा आफूलाई सम्पत्ति र एउटा सम्पन्नशाली देश अमेरिका आफूलाई विश्वको सबभन्दा शक्तिशाली मुलुक सम्झन्थ्यो भनेदेखि अर्कोतर्फ विश्व एउटा अमेरिकी फ्याक र चाइनिज फ्याक भएर गइदियो। अहिलेको स्थिति साँच्चै नै भन्ने हो भने कोरोना भाइरसको महामारीले कतिपय मुलुकमा हाहाकार छ। अमेरिकामा पनि अमेरिकी अर्थव्यवस्था पनि एउटा डाउन भएर गइरहेको छ। चीन र अमेरिका बीच, अमेरिका र उत्तर कोरिया बीच, अमेरिका र इरान बीच एउटा आफ्नो शक्ति देखाउनको लागि होड चलिरहेको छ। अर्कातिर भारत, इजरायल, अमेरिका अर्कोपट्टि धुरी राष्ट्रको रूपमा स्थापित हुन खोजिरहेका छन् र यस्तो स्थिति छ कि युद्ध एउटा हुनेवाला थियो। युद्ध एकदम हुने माहौल, विश्व परिस्थिति नै यस्तो तयार भएर गइरहेको थियो कि युद्ध त अवश्यम्भावी नै थियो। किन भन्दा इरानको सुलेमानीलाई अमेरिकाले चाहिँ ड्रोन एट्याकबाट गरेर मारिदिएपछि भित्रभित्र इरान अमेरिकाको विरुद्धमा एउटा आक्रामक भइरहेको थियो, चीनसँग एउटा गठबन्धन गरिरहेको थियो, यस्तो अवस्था थियो। अर्कोतिर अमेरिकाले साउथ चाइना पेसिफिक ओसियनमा आफ्नो सैनिक तैनात गरेको थियो। दक्षिण कोरियासँग एउटा हातेमालो गरेर चीन इरानको विरुद्धमा, उत्तर कोरियाको विरुद्धमा कसिएको थियो भने अर्कोतिर साउथ चाइना सीमा आफ्नो टेरिटोरियल एरिया हो भनेर चीनले पनि आफ्नो सबम्यारिनहरू, सैनिक दस्ता, युद्धपोतहरू एउटा आमने सामने राखेर चाहिँ कतै थर्ड वर्ल्ड वार पो हुने हो कि भनेको जस्तो थियो। यस्तो अवस्थाले विश्व गुज्रिरहेको छ। यस्तो अवस्थामा के भयो भने अचानक चीनमा कोरोना भाइरस अब 2019मा कोरोना भाइरस डिसेम्बरतिर स्टार्ट भइदियो। त्यसपछि युद्धले अर्को रूप लियो, मोडिफाई भयो। कोरोना भाइरसको एउटा सङ्क्रमणले not only China, चीन हुँदै पहिला त अरू देशमा गयो, त्यसपछि अचानक अब अमेरिकामा पनि कोरोना भाइरसको सङ्क्रमणले भट्टाभट मानिसहरू मर्न थाले, 1 लाखभन्दा बढी मरिसके। त्यसपछि फ्रान्सतिर, इटलीतिर, स्पेनतिर हुँदा हुँदै गल्फ कन्ट्रीमा, जापानमा हुँदा हुँदै आखिरीमा एउटा साउथ दक्षिण एसियाका देशहरूमा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश जताततै एउटा हाहाकार स्थिति छ अहिले। अर्थव्यवस्था चलायमान बनाउँछु भनेर चाहिँ अब एकातिर ठप्प भएको अर्थव्यवस्था चलाउनको लागि आर्थिक उदारीकरणका कुराहरू, यातायात सञ्चार सबै खुल्ला गर्न खोजिरहेकोतिर अर्कोतिर चाहिँ कोरोना भाइरसको प्रकोपले लकडाउन, स्टे होम भनेर चाहिँ भन्दाखेरि पनि अब सम्पन्नशालीहरूले त स्टे होममा रहेर आफ्नो लिभिङ स्ट्यान्डर्ड गरेका छन्, तर विपन्नशाली मानिसहरूले आफ्नो लिभिङ स्ट्यान्डर्ड जसले चाहिँ मेन्टेन गर्न सक्दैनन्। कैयौँ मानिसहरू चाहिँ नेपाल एउटा इम्प्लोइड भएर आफ्नो हाउस म्यानेजिङ गर्नु परेको अवस्था छ। यस्तो अवस्थामा के भयो भनेदेखि एउटा वार त त्यसै वार त अवश्यम्भावी थियो, तर यसलाई किन भन्दा एउटा कन्केभ लाइन लिइदियो कि कोरोना भाइरसको एउटा महामारी, यो भाइरसकै महामारी हो कि एउटा युद्धको महामारी हो। यो महामारीको एउटा फाइदा लिन पनि मानिसहरूले खोजे। यही कोरोना भाइरसको महामारीको चपेटामा चाहिँ मानिसहरू चाहिँ एकदम आत्तिएको बेलामा यही भलपानी छोपेर भारतले चाहिँ नेपालको एउटा कालापानी, लिम्पियाधुरा, लिपुलेखमा आफ्नो एउटा मिलिट्री क्याम्पियन मात्रै होइन कि बाटो बनाएर चाहिँ अब आफ्नो एक्सपान्सन गर्यो। यसरी चिनले पनि भारतको लद्दाख क्षेत्रमा आफ्नो टेरिटोरियल एरिया मेरो हो भनेर अब वारको लागि चाहिँ फाइटर विमानहरू, ठुलो सैन्य दस्ताहरू त्यहाँ थुपार्यो, भारतले पनि थुपार्यो। यस्तो स्थितिले गर्दा एउटा वाकयुद्धले, एउटा कोल्ड वारले चरम रूप लियो। त्यसैले आदरणीय दर्शकवृन्द, नेपालमा पनि भलपानीको मौका छोपेर सानो देश, विशाल देश भारतले नेपाल सानो देशको 22 गुणा सानो एउटा देशलाई यो देशको चाहिँ सैन्य शक्ति छैन, यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरूको आर्थिक अवस्था निकै कमजोर छ, आत्मनिर्भर छैनन्, सम्पूर्ण यिनीहरूले यो नेपालका मानिसहरूले आफ्नो एउटा भारतप्रति नै यिनीहरू निर्भर छन् भन्ने किसिमको एउटा संलग्न परराष्ट्र नीतिका सिद्धान्तहरूलाई, अन्तर्राष्ट्रिय व्यापार नियमका सिद्धान्तहरूलाई एउटा वास्ता नगरिकन एउटा के गर्यो भनेदेखि त्यहाँ कालापानी र लिपुलेख र लिम्पियाधुरामा आफ्नो चाहिँ एउटा टेरिटोरियल एरिया बनाउनको लागि सैनिक अखडा बनाएर आफ्नो नक्सामा लाएर देखाइदियो। अनि नेपालको प्रधानमन्त्री केपी ओली पनि यति बेला सत्तामा हुनुहुन्थ्यो। पहिला त उहाँ मैले थाहा पाइनँ भन्नुहुन्थ्यो। प्रधानमन्त्री ओलीले बाटो बनाएकै थाहा पाइनँ भनेर एक प्रकारले अब डराउनु नै भएको थियो। तर के भन्दा जनदबावको कारण ओलीले एकातिर के भन्नुभयो भनेदेखि एकातिर चाहिँ भारतको ज्यादती विरुद्ध काठमाडौँमा बालुवाटारमा चाहिँ अथवा काठमाडौँमा विशाल देशका विभिन्न ठाउँमा विशाल एउटा प्रेस दबाब आयो। किन भन्दा नेपालमा कम्युनिस्ट सरकार थियो, यसको चाहिँ केही सम्बन्ध त कम्युनिस्ट पार्टी भएपछि सम्बन्ध हुनु स्वाभाविकै हो। तर के भन्दाखेरि एकातिर ओलीलाई त्यो दबाब आयो भनेदेखि अर्कातिर के दबाब आयो भनेदेखि ओलीलाई स्वयं बहुमतबाट जितेको प्रधानमन्त्री त उहाँ हुनुहुन्थ्यो, तर ओलीलाई के भन्दा खुट्टा तान्नेहरू पार्टीभित्रबाट निस्किए, सरकारबाटै निस्किए नि। नरेन्द्र मोदी भारतमा आफ्नो त्यत्रो देशको प्रधानमन्त्री एकातिर नेपालको सीमालाई अतिक्रमण गर्न जानु, दक्षिण सिमाना सुस्ताका क्षेत्रमा पनि दसगजा सिम्बा दसगजाहरू सीमा नै स्तम्भहरू नै एउटा गोलमाल हुनु, भारतीय अतिक्रमण हुनु, यस्ता कारणले गर्दाखेरि पनि नेपाल र भारतबीच सम्बन्ध एउटा चिसिएको थियो। चीनतिर सम्बन्ध बढ्दै गएको थियो, बढ्दै गइरहेको छ। त्यस्तो अवस्थामा नरेन्द्र मोदीको र ओलीको बिच पनि एउटा भित्रबाट मनमुटाव भइसक्यो, मनमुटाव भयो। अनि नरेन्द्र मोदीले र ओली बिच सीमा सम्बन्धी नेपालले पनि आफ्नो चाहिँ कालापानी लिम्पियाधुरा लिपुलेखमा नेपालको हो भनेर नेपालले पहिलेदेखि आफ्नो स्थापित हुँदै थियो, मेरो हो भनेर भारतले निस्क्या आफूले चाहिँ एउटा दावा गरेर निकाल्यो। नेपाल पनि किन कम्ती हुन्थ्यो। ओली एकदम कसिनु भयो प्रधानमन्त्री, कसिनुको कारण जनताको दबाब अनि अर्कोतिर भित्रै प्रचण्ड, माधव नेपाल अनि त्यस्तै बाबुराम भट्टराई आदि चाहिँ ओलीलाई खुट्टा तान्न खोजे, प्रधानमन्त्रीबाट मुन्टाउन खोजे। यसरी मुन्टाउन खोजेपछि ओलीलाई रिस उठ्यो। उनी जनताकै सार्वभौमिकको विषयमा बोले, म जसरी पनि कालापानी लिपुलेख फिर्ता ल्याइदिन्छु भनेर नेपाली जनताहरूको एउटा ममता र माया पाए। माया पाएपछि उनी बोले, अब भारत र नेपालको बिच एक प्रकारको युद्ध नै भनौँ। हामीसँग ठुला त्यस्तो भारतको जस्तो हात हतियार जङ्गी बेडाहरू, फाइटर विमानहरू, मिसाइलहरू नभए पनि हामी नेपालीहरू खुकुरीको भरमा पनि त्यहाँ आफ्नो मुलुकको आफ्नो एरिया आफ्नो छोड्दैनौँ भनेर भने। अहिले के भयो भन्दा एकदम दुईजना बिच एउटा घम्साघम्सी भयो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र यिनीहरूको घम्साघम्सीलाई लिएर मैले एउटा satirical dialogue between the Modi and Oli तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो सटारिकल डायलग कस्तो हुन्छ भन्ने सन्दर्भमा तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ कि आदरणीय दर्शकवृन्द, नरेन्द्र मोदी नेपाल भारतको प्रधानमन्त्री भन्नुहुन्छ कि मित्रों, छोटे भाइ सम्झे, काला पानी भारत के हिस्सा है, काला पानी हमारा हिस्सा है, अकबर बीरबल का किस्सा है। मोदी जी, मोदी जी, काला पानी लिपुलेख नेपालको भूभाग हो, अकबर बिरबलको पछि नलाग्नुहोस्, बुझ्नुभयो? अकबर बिरबलको पछाडि नलाग्नुहोस्, सेना लिएर छिटो भाग्नुहोस्। मोदीजी, अकबर बिरबलको पछाडि नलाग्नुहोस्, सेना लिएर छिटो भाग्नुहोस्। ओलीजी, निमक और तेल हमारा खाता है। ओलीजी, नमक और तेल हमारा खाता है, गाना चाइना को गाता है। ओलीजी, नमक और तेल हमारा खाता है, गाना चाइना को गाता है। ओलीजी, सिंहमेव जयते। ओलीजी, सिंहमेव जयते। मोदीजी, सत्यमेव जयते। मोदीजी, सत्यमेव जयते।
ओलीजी नाकाबन्दी करेंगे। ओलीजी मित्रों नाकाबन्दी करेंगे। मोदी जी हम किसी से नहीं डरेंगे, सम्झनुभयो? मोदी जी हम किसी से नहीं डरेंगे। ओली जी तुम चाइना को सुतली है मित्रों। ओली जी तुम चाइना का सुतली है मित्रों। ओली जी तुम चाइना का सुतली है। मोदी जी तुम अमेरिका का कठपुतली है। मोदी जी तुम अमेरिका का कठपुतली है। ओली जी सिंहमेव जयते मित्रों। मोदी जी सत्यमेव जयते, सत्यमेव जयते। आदरणीय दर्शकवृन्द, तपाईहरूले भर्खरै ओली र मोदीको बीच satirical dialogue between Oli and Modi हेर्नुभयो होला। कार्यक्रम हेरिसकेपछि कार्यक्रम कस्तो लाग्यो भन्ने सन्दर्भमा आफ्ना भावहरू व्यक्त गर्न like, share, comment, subscribe and click and bell icon नबिर्सनुहोला। त्यसैले अन्त्यमा आदरणीय दर्शकवृन्द, म तपाईँहरू समक्ष पुनः नमस्कार भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।